हामीसँग हुनुहुन्छ हाम्रो कृष्ण नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष अर्जुन साउजी। सर्वप्रथम अध्यक्षजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, यहाँहरू सबैले नमस्ते। ठिक छौँ,
झिलिमिली सामुदायिक वन उपभोक्ता समूहभित्र पनि एउटा विश्राम घर।
धन्यवाद। सर्वप्रथम यो ग्रामीण भेगमा अब यो पर्दा पछाडि अब यसरी धेरै सामुदायिक वनहरूले राम्रो काम गरिरहेको हुन्छ। त्यो मध्ये झिलिमिली सामुदायिक वनले पनि उपभोक्ताहरूको मनोविज्ञानलाई ध्यान दिएर धेरै राम्रो कामहरू गरिरहनु भएको छ। म यो सामुदायिकको पूर्व अध्यक्षको नाताले पनि यो अहिलेको वर्तमान हाम्रो करण चन्दजी लगायत उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु। अब खास गरी यो सामुदायिक वनको भाषामा यसलाई विश्राम घर भने पनि खास गरी यसलाई हामीले पिकनिक स्पटको रूपमा विकास गर्न खोजेका हौँ। यो स्पेसल्ली यो केशवपुर नगरपालिका वडा नम्बर 2 र शुक्लाफाटा नगरपालिका वडा नम्बर 1 को ठ्याक्कै बिच भागमा र खास गरी यसलाई एउटा भविष्यमा एउटा यो बाटोको विषयमा अथवा यो पुलको विषयमा भोलि पनि यो यसरी क्रमिक रूपमा यो विकासका हिसाबले अगाडि बढ्दै गर्छ। अब अहिले हाम्रो बाणी बङ्क ठ्याक्कै त्यो नवदुर्गा चोकबाट दक्षिणपट्टि भएर हाम्रो नन्दीपुर हुँदै ठ्याक्कै हाम्रो यो झोलुङ्गे पुल छ, हाम्रो बन्दरा नदीमा झोलुङ्गे पुल छ। त्यो झोलुङ्गे पुल ठ्याक्कै पारिपट्टि अहिले यो हाम्रो झिलिमिली सामुदायिक वनको क्षेत्रमा, यो झिलिमिली सामुदायिक नर्सरी क्षेत्रमा यो हाम्रो यो विश्राम घर अथवा पिकनिक स्पटको रूपमा अहिलेको वर्तमान समितिले बनाएको छ। उहाँहरूसँग हाम्रो निरन्तर अब जिम्मेवारीका हिसाबले म जनप्रतिनिधि भइसकेपछि नयाँ टिम आए पनि उहाँहरूले निरन्तर हामीसँग सल्लाह गर्नुभएको छ। हामी यो क्षेत्रलाई निकुञ्जभन्दा पनि ठ्याक्कै बाहिरको हाइवेबाट पनि करिब 1 किलोमिटरभित्रै यहाँ तपाईँको हरेक हिसाबले पनि जनताको आवतजावत भइरहने, गणेशपुर अथवा बङ्कका मान्छेहरू ओहोर दोहोर भइरहने यो पुल बनिसकेपछि झन् त्यस कारणले गर्दा यो पिकनिक स्पटका लागि उपयुक्त ठाउँ हुनसक्छ भनेर यहाँका सम्पूर्ण यहाँका जस्तै महिला समूहहरू, क्लबहरू, यहाँ तपाईँको विद्यालयहरू, अरू जो यो हराभरा ठाउँ भनौँ न नेचुरललाई मन पराउने जो पर्यटकहरू हुनुहुन्छ, जो आन्तरिक पर्यटकहरू हुनुहुन्छ, उहाँहरूको निमित्त एउटा राम्रो स्पट यो झिलिमिली सामुदायिक वनको यो पिकनिक स्पट बनेको छ। यो पिकनिक स्पट पर्यटकका लागि पिकनिक स्पटको रूपमा हो भने यहाँ उपभोक्ताका लागि निश्चित रूपमा विश्राम कक्ष पनि हो। अब जस्तै यहाँ तपाईँको वन पैदावारमा आउँदै गर्दा यहाँ स्याउला, सोतर, दाउरा ल्याउँदै गर्दा पानी पर्यो, हावाहुरी चढ्यो होइन, अलिकति बस्ने ठाउँ, उपभोक्ताहरू घाँसका भारीहरू राखेर पनि बस्ने ठाउँ र पिउने पानी चाहियो। कहिलेकाहीँ जङ्गलमा आगो लागि भयो अथवा आगो लागेको कुनै समस्या भयो भने त्यहाँ पानी आर्टिजन धारा छ। अनि यहाँ तपाईँको गर्मीयाममा एकदमै भनौँ न यहाँ तपाईँको हाम्रो दिदीबहिनीहरू यहाँको वन पैदावारका निमित्त प्यास लाग्यो होइन, अब पानीको सधैँ बोक्ने कुरा पनि हुँदैन, त्यस कारणले गर्दा उहाँहरूका निमित्त पनि एकदम आर्टिजन धारा छ। त्यहाँ तपाईँको के भयो त पानीको पनि व्यवस्था भयो र बाहिरबाट कोही पिकनिक खान आउनुभयो भने उहाँहरूका निमित्त पनि शुद्ध, सबभन्दा शुद्ध खानेपानी हो। त्यो पछि यहाँ तपाईँको बस्ने ठाउँ हो। अझै यहाँ धेरै कामहरू गर्न बाँकी छ, अझै यसको प्रचार प्रसार हुन बाँकी छ। पहिलोपटक तपाईँहरू भनौँ न यहाँको स्थानीय मिडिया अथवा यहाँको नेसनल मिडिया तपाईँ आइदिनु भएको छ। यसै गरी यहाँको अब आवतजातका निमित्त यसको साइनबोर्डहरू लगाउने कुराहरू, टक्क झोलुङ्गे पुलको पारिपट्टि त्यो हाम्रो नन्दीपुरको तलपट्टि ठ्याक्कै त्यो प्रवेशद्वारमा गेट निर्माण बनाउने विषयहरू, अनि त्यहाँपट्टि तपाईँको सेल्फी स्पट बनाउने कुराहरू, एउटा सभा हल अधुरो छ, त्यो सभा हललाई पूर्ण गर्ने कुराहरू हामी स्थानीय तहले सोचिरहेका छौँ। त्यसै गरी त्यहाँ शिव मन्दिर छ, त्यो मन्दिरलाई पनि पूर्ण गराउने विषयमा बजेट विनियोजन गरेका छौँ। हामीले भर्खरै मात्र साधारण सभा सकियो सामुदायिक वनको, त्यो साधारण सभामा कम्तीमा झोलुङ्गे पुलभन्दा अलि वारिपट्टिसम्म यो जहाँ पिकनिक स्पट छ त्यहाँसम्म तपाईँको ग्राभेल बनाउने, एकदम सडक स्तरोन्नति गर्ने विषयमा सोचिरहेका छौँ। र हाम्रो शुक्लाफाटा 1 को अध्यक्षज्यू लगायत त्यहाँको मेयर साहबसँग पनि कुरा भएको छ। शुक्लाफाटा यानि गणेशपुरबाट यहाँ झोलुङ्गे पुलसम्म आउनका निमित्त जनताका निमित्त यो तपाईँको वैकल्पिक मार्ग ट्याक्कै तपाईँको यो कलुवापुर नपुगेर धनगढी जाने सबैभन्दा सजिलो उपाय, अथवा कलुवापुर नपुगिकन तपाईँको बेलौरी जाने अथवा दक्षिण बेल्ट जाने यतापट्टि बाणी बङ्कका लागि एउटा वैकल्पिक मार्ग बन्ने सम्भावना भएको कारणले उहाँहरू पनि यो विषयमा हामी सकारात्मक हेर्नुभएको छ। त्यसैले प्रदेश सरकार, सङ्घीय सरकार विभिन्न यो पर्यटन क्षेत्र सम्बन्धी काम गर्ने, वन सम्बन्धी काम गर्ने, पर्यावरण सम्बन्धी काम गर्ने सङ्घ संस्थासँग पनि हामी गुहारिरहेका छौँ। एउटा राम्रो स्पट बनाउन खोज्दैछौँ। हामी खेलेको ठाउँ हो, हामी हुर्केको ठाउँ हो। यहाँका जनताहरूले यहाँ तपाईँको जोतिरहँदा यहाँका केही तपाईँको यो के भन्छन् भूमाफियाहरूले यो क्षेत्रलाई आक्रमण गर्दै गर्दा यहाँका सबै स्थानीयहरू आएर उनीहरूलाई होइन यहाँ हामीलाई जङ्गल चाहिन्छ, हाम्रा भविष्यका निमित्त जङ्गल चाहिन्छ, बरु हामी बदुवा पशुपालन गरौँला, तर जङ्गल हाम्रो लागि चाहिन्छ, हाम्रा सन्तानका लागि चाहिन्छ, सबैका लागि चाहिन्छ भनेर तत्कालीन अवस्थामा सरकारले गर्न नसकेका कामहरू, अतिक्रमण हटाउन नसकेका परिस्थितिमा जनता आफै दुई चारजनाले यहाँ जोत्दै गर्दा लखेटा परिस्थिति मलाई राम्रोसँग थाहा छ, म सानै थिएँ भने त्यसरी बचाएको ठाउँ हो। उहाँहरू हाम्रो के भन्छन् बुवाहरू, अङ्कलहरू, दिदीहरू, भाउजूहरू, दाईहरूसँगै हामी पनि सहभागी भएर यहाँ वृक्षारोपण गरेको क्षेत्र हो यो। आज नदी विकास क्षेत्रमा तपाईँले आज कसरी पत्तो दिएन, यो नदी विकास क्षेत्र हो। कहिले हेर्नुहोस् त, यो यसको ठ्याक्कै तल्लोपट्टि भाग पुरै नदी विकास क्षेत्र हो। आज यो हराभरा भएको छ। करिब करिब 12-14 वर्षमा एउटा कायापलट भएको छ, अझै हुने क्रममा छ। त्यस कारणले गर्दा यहाँका जनताहरूले बदुवा पशुपालन गरेर घरमै बरु हामी हाम्रो तपाईँको गाईबस्तुहरू पाल्छौँ, तर जङ्गल बच्नुपर्छ भनेर शून्य संरक्षण क्षेत्र घोषणा गरेर यहाँको नदी विकास क्षेत्रमा पुनरुत्पादन गरेर वृक्षारोपण गरेर यो बचाएको जङ्गलमा अब हामी युवा पुस्ता, अहिलेको पुस्ताले, अहिलेका साथीहरूले, अहिले जो समितिमा छौँ उहाँहरूले यसलाई एउटा नयाँ आधुनिकतातिर जोड्ने, पर्यटकीय हब बनाउने, यत्तिको पर्यटकीय हब मलाई लाग्छ अरू ठाउँ छैन सुरक्षितका हिसाबले पनि, किनभने सजिलै घर पुग्न सकिने, किनकि सुरक्षाका हिसाबले जङ्गली जनावरको पनि धेरै खतरा नभएको, पर्याप्त मात्रामा तपाईँको खानेपानी भएको, सडक भएको, नजिकै तपाईँको विद्युतको पनि हामी अब केही दिनमा यो तपाईँको झोलिङ्गे पुल बाटै पाइप जोडेर तपाईँको हामी यहाँ विद्युत पुगाउँछौँ। त्यस कारणले गर्दा अनि अर्को कुरो हाम्रो जो नन्दीपुर ओखलफाटा नामाकरण गरिएको र खास गरी हाम्रो कृष्णपुर 2 बङ्क र शुक्लाफाटा नगरपालिका 1 वडा नम्बर 1 गणेशपुर जोड्ने यो जो बना नदीमा बनेको झोलिङ्गे पुल छ, यो झोलिङ्गे पुललाई एउटा राम्रो सिँगार बनाउने योजनामा छौँ हामी। यसको ध्वजा पतङ्गा होइन, गोदावरीको पुल हेर्न आउँछन्। अहिले तपाईँको हाम्रो रैकबारमा एउटा राम्रो पुल बनिएको छ, भाइरल पुल छ। त्यसै गरी यो पनि आन्तरिक पर्यटनलाई बढाउनलाई अझ त्यहाँ स्थानीय सरकारले त्यहाँ तपाईँको ध्वजा पतङ्गा, रङरोगन, लाइटिङ होइन के के गर्न सकिन्छ, हामी यहाँको सामुदायिक वनसँग मिलेर, हामी यहाँका अरू सङ्घ संस्थासँग मिलेर स्थानीय सरकारको तर्फबाट गर्न खोज्दैछौँ। हामी यो बङ्कलाई, यो 2 नम्बरलाई।